हेलो एभ्रिवान, सेवा नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel. It's me Angela Rai. नयाँ भिडियो लिएर आइसकेको छु। आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। म नि एकदम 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 सन्चै छु। म चाहिँ यहाँ मेरो कोमासँग छु। कोमा, यता हेरिदिनु न।
म चन्द्रमाया राईले नि।
म चन्द्रमाया राई।
चन्द्रमाया राईले।
मेरो नातिनीको भिडियोमा नमस्ते भनिदिनु न।
पिन दिए, पिन्दालेको, पिन्दाले।
पिँडालु।
पिँडालु कन केलाउँदै, पिन्दालु केलाउँदैछु मैले मेरो नातिनीको भिडियोमा। यहाँ हेर्नु है सबैजनाले।
यो कोमा र म के पो भन्छ त्यो उहाँ गारा लाउने, मतलब यस्तो वाल लाउने खेतालाहरू आज नै आउनुहुन्छ नि त। अनि त्यही भएर यहाँ खाजा कोमा र म चाहिँ रेडी गर्दैछौँ। अनि अहिले नै खाजा किन रेडी भन्यो भने चाहिँ अब एकछिनमा हामी कता जान्छौँ होला, त्यो भिडियो गइहाल्यौँ भने देखाउँछु, अब गइनँ भने त त्यस्तै त्यस्तै हो, होइन। अनि यहाँ हात नि डटी डटी। गाइज, उहाँ आफै हाँस्नु हुँदैछ, उहाँ बोलेको सुनेर आफै हाँस्नु।
आफै बोलेको आफै नजानेपछि त त्यस्तै त हुन्छ त।
यति नै होला हौ।
यति नै। त्यति नै।
यो त हेर्नु न। यत्रो यत्रो छ। कत्रो?
त्यति नै।
कत्रो केलाको भन्नुहुँदैछ है मम्मीले कोमा।
त्यति नै।
दुईजनाले।
पर इस्कुस के जति।
हाँसी पो हुनुभयो त।
लामा यति हो। हो।
ए, त्यसो भए सबै केलाइदिउँ न त ल कोमा।
केलाउन त त्यसो।
हाँसी हुन्छ।
यो नै इस्कुस नउसिनु आज। इस्कुस नउसिनु, इस्कुसको जरा पनि
ए।
एक दुई डाला त छ, एक दुई दाना त छ इस्कुसको जरा पनि।
यो अनि चाउचाउहरू के केहरू गरेर दिनुपर्छ। मम्मीको बसाइ चाहिँ फेरि खतरा छ। हेलो कोमा, हेलो गरिदिनु। Good morning.
Good morning.
यता हेरिदिनु न हौ। कति राम्री मेरो कोमा आमै नि। गाइज, आज के गर्नुभयो, के गर्नु भएन अरे कोमा?
त्यसो नभन।
त्यसो नभन्न। अनि जाडोमा के हुन्छ त नि?
मुख पनि धुइनँ, चिया पनि खाइनँ, अब भर्खर खाने अहिले।
जाडोमा।
सानो जाडो त होइन त आज त झन्।
पुरा जाडो छ। फेरि आज अलिक छिटो उठ्नुभयो नि त हाम्रो कोमा।
3 बजीमा।
3 बजीमै। अनि
दिवाहरू उप गरी बस्छ।
लु लु, आमा खाजा रेडी गर्नु गएको।
गएर चाहिँ फेरि फर्किसुतेछु।
ए, गुड, त्यसो भए गुड। हाम्रो कोमाको चिया, फिका चिया। गाइज, हामी अघि हामी कता कता जान्छौँ भन्दै थियौँ नि, होइन? अनि हामी जाँदैछौँ लस्करै। केटी पार्टीहरू चाहिँ हामी तिनजना, अनि केटा पार्टीहरू चाहिँ हाम्रो अङ्कल र बाबा हुनुहुन्छ। हामी चाहिँ मङ्सिरे खानु गएको। खोल्ट्याङ खोल्ट्याङ नि पो बज्दैछ। के बोक्नुभयो? हँ? के बोक्नुभयो? ओ माई गड, हाम्रो घर हेर्नु न कति राम्रो देख्छ यहाँ माथिदेखि। अनि ढुङ्गा चाहिँ हिजो उहाँ पर आँगनमा अटेन, अनि त्यही भएर एक ट्र्याक्टर चाहिँ यहाँदेखि सुलुलुलुलुलु लडाइ पठाएको सुलुलुलु। दुईजना मान्छेहरू, दुईजना मान्छेहरू। म चाहिँ यसरी जाँदैछु, यहाँ भित्रदेखि नि अर्को लाएर, अनि बाहिरदेखि यो, होइन। अनि माथि चाहिँ एकदम जाडो हुन्छ क्या, एकदम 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 जाडो हुन्छ। कस्तो चाहिँ जाडो हुन्छ भनेर म तपाईँहरूलाई भन्नु सक्दिनँ। यहाँ हाम्रोमै कस्तो जाडो हुन्छ, झन् त्यहाँ माथि त अब्बुई अब्बुई भन्ने हुन्छ। हेलो गरिदिनु न। म को अरे? हँ? म को अरे? खै खै आन्टी? भागेर हेर्नु न। म को अरे?
आन्टी भन्नु।
म को अरे? हँ? खै आन्टी, अघिको जस्तो आन्टी भन्नुभएको।
आन्टी भन्न।
खै खै आन्टी?
भनिदेऊ त। फोटोमा कति राम्रो छ।
खै खै, आमा भाग्यो। आमै निटो। म को अरे, म को अरे? खै आमा, रचनाकोतिर जानुहुने? नजाने? किन?
खै आएको र।
म अहिले बलगम दिन्छु नि त, उसको खोल फेक त।
खोल फेक अरे।
यो यसो छिछि।
फोटो खिच।
यहीँ हालिदिन्छु।
खोल खिचे फोटो।
गोमाको नाम के अरे? ओइ, गोमाको नाम के हो? गोमाको नाम के भन्न?
होइन है,
सङ्गममा।
गोमे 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 गोमे।
के गोमाको नाम के भन्छ? भाइ त
गोमे।
अब मिठाई नखाने रहेछ।
गोमे।
म को?
गोमे।
म को?
आन्टी भन्।
अब चाहिँ मिठाई खाने रहेछ। खै नमस्ते गरिदेऊ। अँ, खै अघिको जस्तो नाच न। खै नाच्नु भएको? खै खै छिटो। छि, छि, त्यसो गर्नु हुँदैन हौ। आमामा। लड्छ है लड्छ। हामी चाहिँ अब माथि पुग्न लाग्यौँ। अनि बाबा र अङ्कल चाहिँ यहाँ पहिरो हेर्नु जानुहुँदैछ। हाम्रो मम्मी आन्टीहरू चाहिँ उकालो जानु हुँदैछ। उकालो उकालो। बाटो चाहिँ यता छ, यता हो बाटो। यहाँदेखि यता जानुपर्ने हुन्छ हामी गाइजहरू। यहाँ चाहिँ दोकानहरू छ। खै हौ हाम्रो मम्मी आन्टीहरू त यहाँ माथि पुगिसक्नु भएछ। कति छिटो। बाटोहरू चाहिँ यस्तै छन्। अहिले चाहिँ गर्मी भइरहेको छ कि अब एकछिनमा चाहिँ कस्तो जाडो हुने हो मलाई थाहै छैन। भन्दा नि अब यहाँ छिरिसक्यो, जाडो हुनु थाल्यो। मङ्सिरे खानु दुईजना ए लाग्यो। यता हो, यस्तै छ हाम्रो गाउँ। अहिले मैले नानी देखाएँ नि होइन भिडियोमा, ऊ नानी यति बाठी यति बाठी, आमा सबलाई चिन्ने फेरि यति बाठी। यहाँदेखि उको ए उको भन्, यहाँदेखि उकालो गयो भने चाहिँ माथि किबी फार्म पुगिन्छ होइन, माथि छ। अनि टप्पुहरू छ, अनि त्यहाँ माथि चाहिँ रेड पान्डाको उनी छ, रेड पान्डा नेसनल पार्क त्यसै भनौँ न है। अनि अब चाहिँ हामी पुग्न लाग्यौँ। एकदम हुँदैछु म, एकदम गाह्रो भयो मलाई उकालोमा निस्किनु। दुईजना त गफको धुनमा छैन।
अनि के भन्नु अन्त?
मङ्सिरे मङ्सिरे।
दियो दियो दियो।
दियो दियो। गाइज, छेन्तापुर डाँडा चाहिँ यहाँ हो होइन। अनि गुराँस फल्ने सिजनमा चाहिँ जाँदाखेरि चाहिँ एकदम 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 दामी हुन्छ। कालो गुराँस नि पाइन्छ भन्ने हल्ला चाहिँ सुन्नु चाहिँ सुनेको, तर मैले नि देखेको छैन हो कि होइन। तर यहाँ जहाँसम्म मलाई लाग्छ पाउँछ नि होला। अनि यहाँ चाहिँ हाम्रो रचना नानाको घर, अनि हामी जाने भनेको यहाँ माथिल्लो घर हो। यता यो ठाउँ र हाम्रो माउलो चाहिँ एउटै हो, तर डिफ्रेन्स चाहिँ के भने यहाँ चाहिँ अलिक छिटै घामले भेट्छ होइन। अनि माथि हाम्रो माउलोमा चाहिँ खासै घामले अलिक ढिलो मात्रै भेट्छ क्या, नत्र जाडो त उत्तिकै नै हो। गाइज, हाम्रो वाचिप्पा यहाँ छ, चिया लु खानु खानु।
चेस गरौँ।
हँ?
चेस गरौँ।
देम साह्रो हो इङ मम्मी हो अनक्कल। लु।
झन्डै फुटाइदिएको छु है तल एकचोटि अप्सरा।
अन्त के हुन्छ छैन भने चाहिँ ए भगवान् तानु दास बिताउनु न नि।
ल गाइजहरू, टन्न गरी मङ्सिरे खाइयो है। अनि अब चाहिँ फर्किँदैछौँ। सजी आन्टी चाहिँ यतै बस्नुभयो, किनकि उहाँहरूको यता माथि बारी छ नि त, अनि त्यहीँदेखि घाँस झार्नु हुने अरे, अनि उहाँ चाहिँ यतै बस्नुभयो। मम्मी, म, बाबा, अङ्कल चाहिँ फिर्किँदैछौँ। अब तल खेताला नि हुन्छ, खेतालालाई नि भात सात ए भात भन्न आएछ, खाजा दिनु सघाउनु जानु पुग्नु पर्ने हुन्छ गाइज। अनि हाम्रो टप्पु जाने बाटो चाहिँ यही हो। आमामा हेर्नु न, बारी बारी, ए यो के पो भन्छ, ढुस बारी, ढुस बारी। मम्मी, गाइज हाम्रो मम्मी,
अहिले
ए
मत कर।
हाम्रो अङ्कल र बाबा
हल्ला मत करो।
यतातिर। आमामा त्यता डाँडा काँडा हेर्नुहोस् न गाइजहरू। छेन्तापुरमा कुहिरो, छेन्तापुरमा कुहिरो।
कुहिरो।
गाइज हाम्रो मम्मी चाहिँ पहिरो हेर्नु जाँदै हुनुहुन्छ होइन। पहिरो चाहिँ यहीँदेखि झरेको होइन, ठ्याक्कै यो रोड भयो, रोडकै यहाँदेखि झरेको, यहाँदेखि झरेको कहाँ तल्लो कहाँसम्म, तल्लो तल्लो रोडै पुगेको छ।
तल्लो रोड।
जुन हाम्रो घरमाथिको रोड छ नि, त्यही रोड पुगेको छ यहाँ तल। हेर्नु त, यो भिडियोमा त खासै उनै देखेको छैन कि, नत्र चाहिँ डेन्जर गएको छ नि पहिरो। अनि आमा नि त गाइसहरू, हाम्रो गाउँहरू त हेर्नु न, नाङ्गै देखिरहेको छ। यता नि छैन, यता नि छैन, यता नि छैन, यता नि छैन। विकास हुनुको लागि उ हुनुपर्छ भनेको यही हो। विकासको लागि के हुनुपर्छ मम्मी? विनाश कि विकास।
विनाश कि त विकास।
गाइस हेर्नु न, यहाँ पर ग्राउन्ड जस्तो देखिरहेको छ होइन, तर यो चाहिँ बाटो खनेको हो कि ठुलो कञ्चनजङ्घा हाइवे। यस्तै छ है। यता खोला, यता माइमजुवा, यता माबु। न हाम्रो बुन प्रेमा प्रेमिकाको घर नै देख्दैछ यहाँ। यहाँ हो हाम्रो प्रेमा प्रेमिकाको घर चाहिँ। देख्नुभयो पहिरो? अब जाउँ।
उहिले कछुवा नानी।
गाइस हाम्रो घर यहाँ तल होइन, अनि यहाँ हाम्रो मम्मी, अनि यहाँ
ओको सपिङ एमेन कि आइमा अमेन डाकु अझ ओडा छसिन ल ओडा सपिङ।
कोमाको मारवाडी झारी पठाउनु भएछ।
ए ओको चाहिँ अगाडिपट्टि हो, ओको चाहिँ।
ओ मलाई जस्ताङ्गे न वाङ ओडा अमे मोको धागो वाङ्ने भन्ने ओडा।
अनि यहाँ हाम्रो कोमाले के निकाल्नु भएको छ भन्नु न? भुइँ स्याउ, भुइँ स्याउ अरे, यसलाई के भन्छ हौ?
बुइक्या बुइक्या अमे अ धागो पाखाउ इदा खर।
गाइस हेर्नु त भुइँ स्याउ, यो चाहिँ खाँदा नि हुन्छ अरे।
आङ्का सिमा के झन् हो नि अकोङ लङदा नि पामा।
के हो यो? ल गाइजहरू, गाइज हामी घर आइपुग्यौँ, आइपुग्यौँ, आइपुग्यौँ। अनि यहाँ सोलिङ लाउनु हुँदैछ, मतलब बाटो, मतलब वाल लाउनु हुँदैछ। कति लगाइसक्नु भएछ म देखाउँछु तपाईँहरूलाई वाल। ल यहाँ आमामा खतरा लगाइसक्नु भएछ त नि।
लाउँदैछु।
आमा ल भोलिसम्ममा त सक्छ कि क्या हो?
भोलि
सक्छ, पल्लो छेउसम्म भन्ने
12 बजीतिर सक्छ होला हौ।
एन्जलाले अब सघायो भने चाहिँ।
त्यो सुँगुर चाहिँ त्यो धुँदै गर्नु बेला भयो अहिले, भोलि काटेर खानुपर्छ अनि पो हुन्छ।
सकेर। आइ मम्मी त के खतरा बस्नुभयो त अनि।
सुँगुर चाहिँ मे आयाङबाट अखसरी सहारा या वासरी मात्र बने मोबाइलले हट्टु मेरो अहनिन्दी हो साँच्ची पो त आयाङबाट।
दियो।
कसले कमाउने कि अस्ति?
गाइस कोमा मङ्सिर खाएर आइपुगेँ, बलियो भयो।
बलियो भयो। हो रहेछ गालाहरू पनि यत्रो यत्रो।
खतरा गरी मङ्सिरे खाएर आइयो। अब टोइलेट कुद्नु पर्ने हुन्छ।
छि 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 मेन छ है।
हाम्रो कोमाले त हेर्नु न, यो चाहिँ किन यति निकाल्नु भएको?
अब त्यो कहाँ पस्छ र यहाँ त यति त पाकेन होला राम्रो।
अनि अलिक ठुलोमा पकाउनु आए।
अन्त के काम हौ त्यहाँ बेसी न बासिलिका यहाँ अहिले यति थिएको तताएर।
हो र? होइन होला, त्यस्तो पो हो, त्यस्तो पो हो।
खोइ आपारो बाङ्गा अङ्कल।
माथि हुनुहुन्छ। हजुरहरूको एन्जला उहाँ उसको काम गर्ने युनिफर्ममा आइसक्यो है। अनि म त नि गाइजहरू अब तपाईँहरूलाई चिया खाँदाखेरि यस्तो हुन्छ कि हुँदैन? म त बेसी चिया खाएँ, बेसी नै खाएको थिइनँ। बिहान उठेँ अनि एक कप खाएँ, अनि त्यहाँमाथि दुई कप, अनि तल गोमा आन्टीकोमा चार कप खाएको कि यस्तो साह्रो भइरहेको छ मलाई, यस्तो साह्रो भइरहेको छ मलाई। चिया खाएपछि त्यस्तै हुन्छ कि यो के भयो, ग्यास्ट्रिक होइन होला, के भएर यस्तो साह्रो भइरहेको छ। कहाँ बसेर ड्याममा सुतौँ जस्तो भइरहेको छ मलाई। चियाले मातेको हो कि यो के हो, चियाले मात्यो जस्तो छ। अनि अहिले चाहिँ हामी घर आएर होइन, अनि कोमालाई खेतालाहरू दिवाहरू हुनुहुन्थ्यो नि त, अनि दिवाहरूलाई खाजा दिएर अनि मम्मी चाहिँ अघि घाँसमा जानु भइसकिसक्यो होइन। अनि म नि जाँदैछु, म चाहिँ त्यहाँ दाउरा लिनुपर्ने छ नि त, अनि त्यो दाउरा लिनु जाँदैछु गाइजहरू। डोको चाहिँ मम्मीले अघि लगिदिनु भयो। अनि यस्तो साह्रो भइरहेको छ मलाई आई कि सरी। अरू बेला त म बिहान एकचोटि मात्रै चिया खान्थेँ कि, आज त आमामा चारचोटि भयो। अनि एकदम गाह्रो भइरहेको छ मलाई त, बिरामी भयो। म कति फ्रेस हुनु खोज्दा नि म त्यो हुनै सकेको छुइनँ क्या। आमामा, पानी त यतातिर उ गर्नुभएको रहेछ। यहाँ दामी अलैँचीमा पानी लाग्दैछ गाइजहरू। म हजुरहरूसँग क्या कुन्ताको ढिलो बोल्ने होइन, ढिलो बोल्ने त्यो ऊ हुने, मलाई देख्दाखेरि हजुरहरूलाई नि एकदम अल्छी लागेर आउँछ होला है, हो कि होइन? मलाई सबले त्यस्तै भन्नुहुन्छ क्या, त बोलेको त काम गरेको देख्दा त हामीलाई नै अल्छी लाग्छ भन्नुहुन्छ कि, तर मेरो लागि चाहिँ म छिट्टो नै गरिरहेको हुन्छु होइन, तर उहाँहरूलाई चाहिँ म ढिलो गरेको जस्तो त्यस्तो हुँदो रहेछ नि गाइजहरू। आज त म त यस्तो साह्रो भइरहेको छ, यस्तो साह्रो भइरहेको छ। अब यो लिएर म त एकछिन सुत्छु नै, नसुते त म हुँदैन हुँदैन। कस्तो गाह्रो भइरहेको छ क्या गाइजहरू। यो दाउरा ल्याउनु थिएन भने त म त सुत्थेँ एकछिन। कस्तो साह्रो भइरहेको छ। ए, चिया नखानु नि अब कसरी, अब चाहिँ म चिया खानु छोडिदिन्छु, यस्तो पाराले हुँदैन। अब चाहिँ म बारी नि पुग्नु लागेँ है, बारी पुगेर म भेट्छु तपाईँहरूलाई। ओके गाइज, म चाहिँ बारीमा आइपुगेँ होइन। अनि मम्मीले चाहिँ यो सेले, ए होइन, सेले घाँस भन्न आउँदो रहेछ, बाँसको घाँस काट्नु हुँदैछ होइन। यहाँ मङ्सिरे खाएर मासु खाएको बल निकाल्नु है मम्मी।
निकालेर त यत्रो ढालेको अनि नभए ढाल्थेँ।
वाचिपा, वाचिपा, वाचिपा।
म कहाँ ढाल्थेँ?
सम्झिनु है वाचिपा। आयो, अनि म त चियाले मातिराखेको छ भनेको मम्मीले चिया के के खानु अरे मम्मी? मकै खाँदा चाहिँ जाति हुन्छ। म साँच्ची नै बेसी चिया खाएँ भने यस्तै हुन्छ हौ। अरू बेला ठिक्क हुँदै थियो को, दिनमा एक कप जति, आज त बेसी खाइयो।
आज त अनि कतिको गोमा आन्टीकोमा। अनि माथि दुई दुईचोटि।
दुई दुईचोटि। बिहान एकचोटि खाँदा म ठिक्क हुन्थ्यो क्या अरू बेला। अनि मम्मीले चाहिँ मेरो भारी नै लगाइदिइसक्नु भएको रहेछ। बि झन्डै लडिन। ए, अब यो बोकेर म जानुपर्ने हुन्छ एन्जला राई उकालो। अनि अघि नै देखिहाल्नु भयो, मम्मीले चाहिँ मेरो भारी यहाँ रेडी गरिदिइराख्नु भएको छ। अब म यो लगेर जानुपर्ने हुन्छ। अनि त्यसपछि आगो फुकेर यताउता के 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 गर्दै गर भन्नुहुँदै थियो मम्मीले। अनि अब त्यस्तै गर्नुपर्ने हुन्छ। अनि छिटो छिटो गरेर आज त एन्जला राई सुतिहाल्छ, चियाले मात्यो गाइजहरू, एन्जला राई त चियाले मात्यो। एन्जला राईलाई रक्सी चाहिँदैन मात्नुको लागि, चियै काफी छ। अब के गर्नु, चियाले नै यस्तो हुन्छ, झन् रक्सीहरू खायो भने त म त ढल्छु होला। कस्तो साह्रो भइरहेको छ। ओफ, मम्मी आउनु ल, म जाँदै गर्छु।
गाइज, अन्त कि मैले चाहिँ अब भाँडीहरू लिएर यहाँ बिसाइसकेँ, दाउराको भाँडीहरू लिएर बिसाइसकेँ है। अनि अघि मम्मीले भनेको सुन्नुभयो होला, अब माथि गएर त्यो रक्सीको लागि पानीहरू बसाइदिँदै गर है भन्नुहुँदै थियो। अनि अब त्यही मम्मीलाई यहाँ रक्सीको पानीहरू बसाइदिँदै गर्नुपर्ने हुन्छ। अनि पर किचनमा नि आगो फुकेर आज सिमीको दाल खाने भन्नुहुँदै थियो नि त मम्मीले। अनि त्यो सिमीको दाल पकाउनु अलिक टाइम लाग्छ क्या पाक्नु। अनि आगोहरू फुकेर अब अहिलेदेखि नै पकाउँदै गर्छु, किनकि 3 बजिसक्यो होला, बज्न लाग्यो भनौँ न होइन, बजिसकेको त छैन, बज्न लाग्यो होला। अनि म चाहिँ अब यहाँदेखि उता चाहिँ भिडियो म केही गर्दिनँ, किनकि मलाई यस्तो साह्रो भइरहेको छ नि गाइजहरू, हेर्नुहोस् न मलाई चियाले नै यस्तो साह्रो बनाइरहेको छ, कस्तो कस्तो पो भइरहेको छ गाइज, म तपाईँहरूलाई भन्नै सक्दिनँ कस्तो भइरहेको छ भनेर होइन। अनि अब काम त गर्नु नै पर्छ होइन। अनि अब त्यही हो गाइजहरू, म यताउता काम गर्छु, अनि त्यो मेरो छिटो काम सकेर बरु म रेस्ट गर्छु भनेर चाहिँ अब म छिटो छिटो गर्नुपर्ने हुन्छ। अनि यो भिडियो चाहिँ यति नै थियो गाइजहरू। अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि एज अलवेज म के भन्छु, do like, comment, share and subscribe यदि तपाईँ नयाँ हुनुहुन्छ भने है। अनि मेरो भिडियो अन्तिमसम्म हेरिराख्नु भएको छ भने चाहिँ प्लिज do subscribe. अनि सबैजनालाई बाई बाई, आफ्नो ख्याल राख्नु, मजासँग बस्नु, भोलिको भिडियोमा भेटौँला, बाई बाई।